निशा, यतिन्जेलसम्म तिमी कहाँ गएकी? म तिमीलाई सोधिरहेको छु, कहाँ गएर आएकी तिमीले?
मन्जुको घरसम्म गएर आएको बाबा।
अब हुँदा हुँदा मसँग तिमीले झुट पनि बोल्न थाल्यौ होइन? बिहान उज्यालो हुने बित्तिकै यो घरबाट निस्केर गएकी मान्छे अहिले भर्खर आउँदैछ।
त्यहाँ माथि मसँग झुट बोलिरहेछ।
सिधै भने भइगयो नि, त्यही सौरभलाई भेट्न गएको थिएँ भनेर। किन मसँग कुरा लुकाउनु, किन मसँग झुट बोल्नु?
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
मलाई उसँग केही वास्तविक कुरा गर्नु छ।
मलाई तेरो केही कुरा पनि सुन्नु छैन। त जहाँ जानलाई हिँडेको होस्, खुरुक्कन आफ्नो बाटो लागिहाल।
तर एकचोटि त मेरो कुरा सुन। हेर, तर म बिच जे जे भयो तेरो बाबाले मेरो आमासँग।
निशाले के भनी सुन्नस्? खुरुक्क यहाँबाट गइहाल।
निशाले पनि लड्न सक्ने ताकत राख्ली त।
अवस्थालाई बिगारेर होइन बाबु, अवस्थालाई सुधारेर लड्ने तागत राख्नुपर्छ। हिजोको अवस्था के थियो र आजको अवस्था के भइरहेछ भन्ने कुरा लिएर होइन।
उसको मनमा परेको चोटको त हिसाबै नगरौँ दिदी, साह्रै चोट पायो त्यो केटोले। उस्तै मान्छे भइदिए भए सहनै नसकेर आत्महत्यै गर्थे होलान्।
अनि सौरभ, अघि तिमीहरूको बिचमा के कुरा भइरहेको थियो?
केही पनि होइन।
अनि तेरो अनुहारमा त उसलाई खाउँला जस्तो रिस छ। यदि म समयमै नआइदिएको भए तिमीहरूको आमा छोराको बिचमा लफडा हुन्थ्यो क्या?
त्यो आइमै मेरो आमा होइन दाइ, र आमा जस्तो पवित्र शब्दलाई उसँग जोडेर अपमान नगर्नुहोस्। म अब ती पुरानो कुरा केही पनि सम्झिन चाहन्न।
ल भइगयो त, अबदेखि ती कुराहरू नगरौँला। अनि यो बाबु चाहिँ को नि?
लक्ष्मी आमाको नाति हो।
ए, बिन्देको छोरा यत्रो पो भइसकेछ त।
मेरो आमाको नाम बिन्दे होइन, बिन्दु हो। कमसेकम नाम त राम्रोसँग भन्न सिक्नु अङ्कल।
ल बाबु ल, सरी भइगयो नि त।
अनि तपाईँ चाहिँ कहाँ हिँड्नुभएको नि?
ए, म त कस्तो भुलेछु, म तँलाई नै भेट्न जाँदै थिएँ। निशा तँलाई भेट्न जाँदै थिएँ, तिमीहरूको भेट भयो कि नै?
भेट भएको भए तपाईँले हामीलाई यहाँ देख्नुहुन्थ्यो र?
सौरभ, तँलाई भेट्न भनेर बिहानै निशा हतार हतार गर्दै तेरो घर जाँदै थिए।
मसँग बाटामा भेट भयो, मैले पनि भेट्ने सल्लाह दिएको थिएँ। तर निशा घरमा नपाएपछि नरेन्द्र काकाले पक्कै पनि तेरै घर गएको भनेर रमेशलाई बुझ्न पठाएका रहेछन्। मैले कुरा मिलाएर रमेशलाई अन्तैतिर पठाइदिएँ। त्यही पनि तिमीहरू भेटघाट गरेको कसैले देखेर काकालाई कुरा लगाइदिएला भनेर म तिमीहरूलाई नै भेट्न आउँदै थिएँ।
दाइ, हाम्रो माया एक होस् भनेर कति चिन्ता लिनुहुन्छ। फेरि अस्ति सुन्नुभएको होइन बुढाले के भनेका थिए? यसरी लुकीछिपी डराइ डराइ मैले उसको माया पाउनु छैन दाइ। र उसलाई पनि यो कुराको याद रहोस् कि यदि उसले साँच्चीकै मेरो माया पाउन चाहन्छ भने उसले पनि मेरो यथार्थ र वास्तविकतालाई बुझेर उसको बाउसँग सामना गर्न सकोस्।
तैँले के भन्न खोजेको सौरभ? ऊ छोरी मान्छे हो, यो सबै कुरा उसले कसरी सामना गर्न सक्छ भन् त? फेरि उसको बाउको बानी कस्तो छ तँलाई राम्रोसँग थाहा छ त।
त्यही भएर नै मैले यो सब कुरा गर्दैछु दाइ। लुकीछिपी एक दिन भेट्न सकेला, दुई दिन भेट्न सकेला, तर सधैँभरि त सकिनँ नि दाइ।
ए भनेपछि तैँले आफ्नो माया पाउनको लागि हार खाइ छैन त?
त्यस्तो होइन दाइ।
तेरो भनाइले स्पष्ट यही बुझिन्छ सौरभ। तँसँग निशाको माया पाउनको लागि लड्न सक्ने क्षमता रहन्छ सौरभ, तैँले हार खाइसकेछस्।
कस्तो चाबी पनि नलाइकन हिँड्ने होला। ढोका नलागिकन कहाँ चाहिँ गयो होला है। छ्या, कस्तो केही कुराको जिम्मेवारी नै छैन। लो फेरि यो कसको ज्याकेट रहेछ? बासुले त कहिले लगाएको जस्तो नि लाग्दैन। यो बासुको ज्याकेट त होइन, कहाँबाट आएछ फेरि?
ए तिमी घाँस काटेर आइसक्यौ?
कहाँ गएको थियौ तिमी?
यसो गाउँतिर गएको थिएँ।
ढोकामा चाबी लगाएर त जानुपर्छ नि। अनि आमा कहाँ जानुभयो?
खै आमा पनि गाउँमा काम छ भने जानुभएको के र? आमा अहिलेसम्म आइपुग्नु भएन त।
अब आमा आफ्नो सुरले एकतिर हिँड्नु भएको छ, तिमी आफ्नो सुरले हिँडेको छौ, भर्खर आइपुग्यौ। घरको घर धन्दाको बारेमा दुवैजनालाई मतलब छैन है। डुलेर हिँड्न पाए मात्र पुग्छ।
होइन घरमा त्यस्तो के काम छ र? काम भए त गरिरहेको छु त। बरु हिँड खान जाऊ, भोक पनि लागिसक्यो।
खाना कसले पकाएको छ र? कि नपकाई खाने विचार गरेछौ?
खानासाना पाकिसक्यो, आमाले खाना तयार गरेर निस्किनु भएको हो। बरु भोक पनि लागेको छ, हिँड खाना पस्क्यो।
एकछिन कुरौँ न, आमा आइहाल्नुहुन्छ कि।
यति बेला आमा कहाँ पुग्नु भएको छ, कुन धुनमा हुनुहुन्छ? फेरि आमाले तिमीहरूले खाना खानु मलाई नकुर्नु भन्नुभएको छ के? मलाई भोक पनि लाग्छ, तिमी गएर खाना पस्क्यौ, म हात धोएर आउँछु। जाऊ।
जे भए नि सौरभले बस्न चाहिँ राम्रै घरमा पायो नि छ, मलाई एकदमै खुसी लाग्यो। जसको कोही हुँदैन त्यसको भगवान हुन्छ भन्छन् नि, हो त्यस्तै भयो। लक्ष्मी चाहिँ सौरभको लागि भगवान जस्तै भएन, आफ्नो घरमा बास दिन्।
खै काकी, दुई दुईचोटि भेट्न आइसके, अहिलेसम्म भेट भएको होइन। आज पनि बाबा सुतिराख्नु भएको थियो, त्यही मौका छोपेर झन् भेट्न आएको, भेटै भएन।
अब एक दुईपल्ट भेट भएन भनेर किन आत्तिनु त भने, ठाउँ एउटै गाउँ एउटै, हिँड्दा ओर्दा यताउता भेट त भइहाल्छ नि, नआत्तिउ, भेट हुन्छ।
गाउँ एउटा भएर के गर्ने काकी, बाबाले घरबाट निस्किनै दिनुहुन्न।
मलाई त तिम्रो बा देखेर पनि अचम्म लागिरहेछ भने त्यो सौरभ केटो त्यति असल छ है, त्यो असल केटोले आफ्नै छोरीलाई माया गर्दा त साथ सहयोग पो गरिदिनुपर्छ त, यसरी बाधक चाहिँ किन बन्या होला भने?
सबैको अभिभावक तपाईँ जस्तो बुझ्ने कहाँ हुन्छन् र काकी? मेरो बाबालाई मेरो खुसीभन्दा धेरै आफ्नो मान सम्मान इज्जतको माया छ।
आफ्नो मान सम्मान इज्जत भनेर छोरीको मायालाई नै लत्याउने हो त तिम्रो बाले भने। अहिले पनि म प्रधान खानदान भनेर मान सम्मानको लागि यस्तो गतिविधि गर्नुहुन्छ? अब त्यस्तो जमाना छैन निशा। हेर, यदि तिमी सौरभलाई साँच्चीकै माया गर्छौ भनेदेखि र उसले पनि तिमीलाई साँचो माया गरे हो भनेदेखि लड तिमी आफ्नो मायाको लागि। यसरी चुप्प लागेर बसेर माया त प्राप्त हुँदैन है। हेर निशा, अब यो विषयलाई लिएर धेरै चिन्ता चाहिँ नगर तिमी। मैले भनिहालेँ अघि नै, चिन्ता नगर, सब ठिक हुन्छ। ल घर पनि आयो, तिमी जाऊ ल है। के पर्यो भने यसो भन्दा पनि हुन्छ फेरि है। ल ल ल ल म लागेँ।
ल मेरो बाबु त आइपुगे त नि, सन्चै राम्रै आऊ बाबु।
सन्चै आयो।
ल हेर तेरो बा आमालाई सन्चै छ। मलाई त कस्तो न्यास्रो लागेको थियो यो बाबुको। ल बस यहाँ। अनि बाबु यसलाई चिन्न त गाह्रो भएन नि?
नै भएन आमा,
अनि धेरै चकचके छ के बाबु, यो बाटोमा आउँदा दुःख त दिएन नि?
दिएन, सजिलै नै आयो।
बाबु, निशा तपाईँलाई भेट्न आज पनि आएकी थिइन्, धेरै बेर कुरिन्, तर तपाईँ आउन ढिला भएपछि गइन्। बाबुलाई लिन तपाईँलाई नपठाएर म गएको भए आज तपाईँहरूको भेट हुने थियो, तर के गर्नु, यो बाबुको र मेरो कारणले गर्दा आज पनि तपाईँहरूको भेट हुन पाएन।
केही भएन आमा, उसँग भेट नहुन पाउँदा यसमा तपाईँहरूको केही दोष छैन।
तर बाबु, ती नानी तपाईँलाई भेट्न नपाउँदा निकै दुखी देखिन्थिन्। ती नानीले तपाईँलाई धेरै माया गर्दिरहेछिन्। त्यस्तो माया गर्ने मान्छे त भाग्यमानीले मात्र पाउँछ बाबु। तपाईँ धेरै भाग्यमानी हुनुहुँदो रहेछ। प्रधानको छोरी भएर पनि केही घमण्ड रहेनछ उसमा। मलाई निकै राम्रो लाग्यो उसको स्वभाव। उसको मायालाई कहिल्यै बेवास्ता नगर्नु है बाबु।
आफूले मनैदेखि माया गरेको मान्छेलाई व्यवस्था त कसरी गर्न सकिन्छ र आमा? तर कता कता मनमा डर पलाइरहन्छ कि मसँग उसँग माया गर्ने हैसियत छ त? मानौ उसले त मेरो मायालाई सहजै स्वीकार्ला, तर उसको बाउले।
ढिलो चाँडो उसको बाउले पनि स्वीकार्नेछन् बाबु। बस आफ्नो मायामा भरोसा र विश्वास राख्नुहोस्।
निशा, यतिन्जेलसम्म तिमी कहाँ गएकी? म तिमीलाई सोधिरहेको छु, कहाँ गएर आएकी भने?
मन्जुको घरसम्म गएर आएको बाबा।
अब हुँदा हुँदा मसँग तिमीले झुट पनि बोल्न थाल्यौ होइन?
बिहान उज्यालो हुने बित्तिकै यो घरबाट निस्केर गएकी मान्छे अहिले भर्खर आउँदैछ। त्यहाँमाथि मसँग झुट बोलिरहेछ। सिधै भने भइगयो नि, त्यही सौरभलाई भेट्न गएको थिएँ भनेर। किन मसँग कुरा लुकाउनु, किन मसँग झुट बोल्नु? झन् मैले त्यत्रो सम्झाएँ उसलाई भुलेर आफ्नो नयाँ जिन्दगी सुरु गर भनेर। मेरो कुरा नटेरेर फेरि उसकै घरमा उसलाई नै भेट्न जान थाल्यो होइन तिमी? आखिर उसमा त्यस्तो खास के छ? एउटा भिख माग्ने मान्छे र उसमा केही फरक छैन। आज यहाँ माग्छ त भोलि कहाँ हुन्छ ठेगानै छैन। त्यस्ता मान्छेसँग नजिकेर त्यस्ता मान्छेलाई माया गरेर आफ्नो जिन्दगी किन बर्बाद पार्न खोज्दैछौ? अब पनि त्यो मान्छेलाई यो घरबाट भेट्न गयो भने नि तिम्रो विषयमा मैले कुनै खास निर्णय गर्नुपर्ने हुन्छ। यो मेरो तिमीलाई अन्तिम चेतावनी हो। जाऊ भित्र, जाऊ भनेको सुनेनौ?
आमा अहिलेसम्म आइपुग्नु भएन त, एकचोटि फोन गरे भए हुन्थ्यो नि।
ल ल म आइपुगेँ, फोन गर्नु पर्दैन, एकैछिन ढिला भयो भने। तिमीले खाना खाऊ हो?
हामीले त खाइसक्यौँ आमा। शान्ति, आमालाई गएर खाना पस्कियो त।
पर्दैन पर्दैन, म आफै पसिहाल्छु नि खाना। तिमीले खाएको हो?
हजुर आमा खाएको।
ल त ल, तिमीहरूले खा भए म खान्छु।
तिमीले आफै पस्केर दिनु पर्दैन थियो?
त्यति जब भात आफै पस्केर खाइहाल्नुहुन्छ नि, म नै जानुपर्छ र?
त्यही पनि तिमीले पस्केर दिए के हुन्थ्यो? तिमी मर्थ्यौ?
कति किचकिच गरेको के, पर्दैन म आफै पस्केर खान्छु भनिसकेपछि लोकाचार गर्न मैले गएर पस्किन पर्ने हो र? एकछिन खाली बसे त देख्नै नसक्ने के।
हो, तिमी यस्तै सानसाना कुरामा आमालाई व्यवस्था गर्छौ र तिमी सधैँभरि आमाको नजरमा गिर्छौ। तिम्रो बुद्धि चाहिँ कहिले आउँछ? जति सिकाए पनि नहुने।
हेत्तेरिका, जहिले मैले जित्न लागेको बेला यसको फोन आउँछ यार।
होइन, आजकल यसको मोबाइल खुब फोन आउँछ, कसले गर्छ यसलाई यति फोन?
खै जहिले हामीभन्दा टाढा भएर कुरा गर्छ, नजिकमा त कुरै गर्दैन।
त्यही त, यस्तो मान्छेलाई फोन गर्ने कस्तो मान्छे होला यार, ब्यालेन्स पनि कस्तो सस्तो भयो होला।
ए रमेश, कति फोनमा बोल्छस् यार त, आइज। आफूले यहाँ बाजी जित्न लाबेला यार, कस्तो मान्छे।
खै छोड त।
अङ्कल तपाईँ पनि यही पलङमा सुत्ने हो?
अनि के छ, राति सुत्दा सुसु गर्ने बानी छ कि छैन?
नाइ छैन।
हो, गुड। यसलाई त माथि राखौँ क्या, म यता हेरिदिन्छु है।
अङ्कल, तपाईँ पनि हजुरआमासँगै यही घरमा बस्ने हो?
थाहा छैन।
तपाईँको घरमा आमा बुवा हुनुहुन्न रे, तपाईँ एक्लै हो?
कसले भन्यो तिमीलाई?
हजुरआमाले। हजुरआमा नि एक्लै हुनुहुन्छ, साथी कोही नै छैन। तपाईँ पनि सधैँ अब हजुरआमासँगै बस्नु ल।
कसलाई सँगै बस्नु भनेको छ फेरि यसले? अङ्कललाई सताइरहेको छस् क्या बाबु तैँले?
त्यस्तो सताएन बाबुले।
ल बाबु, पानी यहाँ ल्याएर राखिदिन्छु। राति उठेर यसले पनि पानी खान खोज्छ, फेरि आफै उठेर लाँदाखेरि बिस्तार आउँदै पोख्ला, तपाईँले ख्याल गर्नुहोला है।
हस् हुन्छ आमा।
ल ल बाबु, अङ्कललाई नसताइकन सुत है, दुःख नदिने फेरि।
हस्।
ल सुत्ने भयो है, तिमी उता सुत। ल।
आमा, खुट्टा दुख्यो कि क्या हो? मालिस गर्दै हुनुहुन्छ त।
आज अलि बढी हिँड्यो बासु, यो अस्ति न अब त्यसरी भाँचिया खुट्टो कर कर खायो भने अनिखेरि यसो तेल दलौँ भनेर लाग्यो।
ल छोडिदिनुहोस्, म गरिदिन्छु।
पर्दैन के पर्दैन, म आफै गर्छु, छोडिदिए बाबु, दुखाइदिन्छस् तैँले।
है नगर्नुहोस्, छोरो भएर त अब यति पनि म आमाको लागि गर्न सक्दैन होला र? सानोमा तपाईँले कति गर्नुभयो होला मेरो लागि। म बच्चा थिएँ, थाहा पाइनँ होला।
गरेँ नि,
अब मैले मेरो पालो अब।
पर्दैन भनेको। यत्रो हुर्किएको छोरालाई खुट्टा मिच्न लाउनु पनि अप्ठ्यारो लाग्छ बाबु मलाई त अचेल।
जत्रो भए म तपाईँको छोरा त छोरा हो नि आमा। अब आमाको खुट्टामा तेल लाउनु त मेरो भाग्यको कुरा हो। कति मान्छेहरू आफ्नो आमा बाउ नहुँदाखेरि यसरी खुट्टामा तेल लाउनु पाउँछन् त? म त भाग्यमानी रहेछु, तपाईँको खुट्टामा तेल त लाउनु पाएको छु।
अनि त सुत्ने बेलामा किन त बाबु नसुतिकन यतातिर आएको?
अघि साँझ पख दलालले फोन गरेको थियो आमा, भोलि बिहानै मेडिकलको लागि जानुपर्ने रे। अनि मेडिकल गर्ने खर्च र साथमा 50,000 लिएर आउनु भनेको छ। अब एक्कासी आजको भोलि त्यत्रो पैसा कहाँबाट जुटाउने भनेर म त केही सोच्न नसकेर तपाईँसँग सल्लाह गर्न आएको आमा।
ल त ल, छड त छड छड छड, छोडिदिए मलाई, छोडिदिए त। ल ल,
ल,
यो पैसा राख।
यत्रो पैसा एक्कासी कहाँबाट आयो आमा?
अब कहाँबाट आयो कसरी आयो त्यो तेरो चासोको विषय होइन। तँलाई पैसा चाहिएको थियो, मैले जो गरेर राखेको थिएँ लैजा। अब भएन, तेरो समस्या टरे भएन।
ए भनेपछि म बिहान पानी लिएर आउँदाखेरि साइत पऱ्यो भने निस्किनु, अहिले खुट्टामा तेल लाउनु। मैले बुझेँ आमा, तपाईँ यसैको जोग गर्न जानुभएको रहेछ होइन?
होइन, तँलाई धेरै खोजीनीति किन गर्नु पर्यो भने बरु भोलि बिहान कति बजे निस्किने हो, जा गर, केही तयारी गर्नु छ भने गर र बेलैमा सुत।
त्यस्तो धेरै केही तयारी गर्नुपर्ने छैन आमा, बरु मेरो हातमा तेल लगाइसक्यो, खै अर्को खुट्टा ल्याउनुहोस्।
भयो भने भयो,
भयो नभन्नु न भने, एउटामा लगाइदिएको छु अर्कोमा लगाइदिन्छु कि खुट्टा ल्याउनुहोस्। भएको छैन क्या, एउटा खुट्टा मात्रै गरेको छु। कस्तो दुख्यो भने भन्ने, मालिस गर्दा फेरि
दुख्न त कुरा नगर्न, यो कुर्कुच्चो त झन् टेक्नै भएको छैन, भतभत पोलेको छ। यो भाँचिया खुट्टो चाहिँ बढी दुखेको छ भने अब स्थिति।
धेरै हिँड्नुहुन्छ कि त्यही भएर।
आफ्नो ख्याल गर्नु भने मान्नुहुन्न क्या त।
नरेन्द्रजी, ए नरेन्द्रजी।
ए सुनिलजी पो आउनुभएको रहेछ।
हजुर
एकैछिन बस्दै गर्नुहोस्, म मुढा लिएर आउँछु है।
हस्
यहाँनिर बसौँ त। अनि छोरी होइन त,
हजुर, मेरो छोरी।
ठुली भइसकेछिन्।
हजुर,
ए छोरी निशा,
हजुर बाबा।
एक फेर बाहिर आऊ त।
हजुर बाबा।
यहाँ सुनिलजी आउनुभएको छ, भान्सामा ओर्लेर 3 कप चिया बनाएर ल्याऊ त बा।
छोरीले चिया खाँदिनन्, तपाईँलाई र मलाई मात्र भन्नुहोस्।
2 कप बनाएर लिएर आऊ, तिमी खाने भए 3 कप लिएर आऊ है।
हस्।
नानी, अनि कहिले आयो त घर?
2-4 दिन भयो अङ्कल।
एक्जाम सकेर त आयो नि।
हजुर अङ्कल।
ल है नानी, राम्रोसँग पढेर ठुलो मान्छे बन्नुपर्छ।
अचेलको केटाकेटीलाई हामीले सम्झाउनै पर्दैन, आफ्नो भविष्यको निर्धारण आफै गरेका हुन्छन्।
त्यो पनि हो। अनि सुनिलजी, यति बिहान त तपाईँ कहिले आउनुहुन्न थियो, आज के कति कामले आउनुभयो?
अब घुलमिल नहुँदा पो के कामले जाने भन्ने हुन्थ्यो, अब घुलमिल भइसकेपछि त जति बेला नि आउन मन लागिराख्दो रहेछ।
भनेपछि आजभोलि हाम्रो घुलमिल अलिक बाक्लो होला जस्तो छ। लिउँ हजुर, लिउँ।
हस्,
नानी, अब तिमी चिया पनि खाँदिरहन्छौ, जाऊ नि त निशासँग यसो गफ गरेर बस।
जाऊ जाऊ छोरी जाऊ, दिदीसँग यसो गफ गरेर बस नि त, जाऊ। अङ्कल र हामी यसो केही कुरा गरेर बस्छौँ, जाऊ जाऊ।
यो पिँढीहरू भित्ताहरू ओद्रेर यस्तो भएको छ, यसलाई पनि लिपोत गर्न पायो भने।
लिप्न पाए त काइदा हुन्थ्यो नि बाबु, हेर्दा पनि लाजमर्दो भएको छ। तर यसलाई लिप्नलाई रातो माटो चाहिन्छ, त्यो अहिले घरमा छैन। लिन जाउँला भनेको फुर्सदै भएको छैन।
कहाँ पाइन्छ भन्नुहोस् न, म गएर लिएर आइहाल्छु नि।
भइगयो बाबु, पर्दैन, भरे भोलितिर मै आफै गएर ल्याउला नि।
तपाईँ नै किन जानु पर्यो, म गइहाल्छु नि।
ए ऊ यहीँबाट तेर्छै पारी डाँडामा गएपछि बाबु एउटा रातो माटोको ढिस्को आउँछ, मैले त सधैँ त्यहीँबाट ल्याउने गर्थेँ।
ए हो र, त्यो नि म गएर लिएर आइहाल्छु नि आमा। बरु कोदालो कहाँ छ?
ए कोदालो त कोदालो त्यहीँ छ, बोरो पनि त्यतै कतै होला नि बाबु।
ए ल ल
के गर्नु, बाबुलाई दुःख नदिउ भनेको।
आमा, यति काम त म गरिहाल्छु नि। ल तपाईँले बढार्दै गर्नु, म गएर लिएर आइहाल्छु है।
ल ल बाबु, पाहुनालाई दुःख नदिउ भनेको, बुढी मान्छे ल्याउन नि सकिनँ। जानुभयो बाबु।
अब कुरो त्यही हो हजुर, मैले भनेअनुसार गरियो भने सबै कुरो सफल हुन्छ।
हुन्छ नि त सुनिलजी, त्यसै गरौँला नि त।
हस् त, हामी पनि अब लाग्छौँ घरतिर। ए छोरी कुसुम, ल आऊ घर जाउँ।
हजुर बाबा।
हस् त अङ्कल, हामी जान्छौँ।
हस् त हजुर, हस् ल हिँड नि।
बाबा, हजुर घर जाँदै गर्नुहोस्, म एकछिन गाउँतिर घुमेर आउँछु है।
किन जानु पऱ्यो फेरि गाउँतिर?
होइन, यत्तिकै घुम्न मन लागेको छ त्यही भएर।
ल ल चाँडै गरेर आऊ है त।
हस् हजुर, जाँदै गर्नुहोस्।
हस्।
सौरभ, सौरभ,
के हो यो?
निशा दिदीले तपाईँको लागि भनेर पठाएको चिठी। दिदी,
ए तिमी भित्रै आउन।
मैले डिस्टर्ब त गरिनँ नि तपाईँलाई?
नाइ छैन।
मेरो नाम कुसुम अनि तपाईँको निशा है?
हो।
अनि किन यसरी एक्लै कोठामा टोलाएर बसिराख्नु भएको छ नि?
नाइ यत्तिकै, मलाई अलिकति सन्चो छैन त्यही भएर।
तपाईँले मसँग साँचो कुरा लुकाए पनि मलाई सबै थाहा छ हजुरहरूको बारेमा।
तिमीलाई कसरी थाहा भयो? तिमी त यो गाउँमा आएको थिएनौ त।
गाउँमा नभएर के भयो त? यहाँ गाउँमा के के घटना हुन्छ, के के कुरा हुन्छ सबै थाहा भइहाल्छ नि। तपाईँले मैले पर्सनल त चिन्दिनँ, तर सबै कुरा सुन्दा साह्रै दुःख लागेको थियो।
बहिनी, यदि तिमीलाई हाम्रो बारेमा सबै कुरा थाहा नै छ भने तिमी मलाई सानो सहयोग गर्न सक्छौ?
के कुरा हो दिदी, भन्नुहोस् न, म सहयोग गरिहाल्छु नि।
हेर न, मैले सौरभलाई कति भेट्न कोसिस गरेँ तर उसलाई भेट्न सम्भव नै भइरहेको छैन। उसको मोबाइलमा फोन गर्दाखेरि पनि फोनै लाग्दैन र मलाई जहाँसम्म लाग्छ उसँग फोन पनि छैन। अनि म बिहान सौरभलाई भेट्न गएको कुरा थाहा पाएर बाबा मसँग आक्रोशित हुनुहुन्छ। बाबाले अबदेखि घरबाट ननिस्किनु भनेर चेतावनी दिनुभएको छ। तर म सौरभसँग एकचोटि भेट्न चाहन्छु, उसँग भेटेर कुरा गर्न चाहन्छु।
त्यसो भए भन्नुहोस् न दिदी, म के सहयोग गरौँ?
बाबाले सौरभलाई पनि मसँग नभेट्नु भनेर चेतावनी दिनुभएको छ अरे। र मलाई लाग्दैन कि सौरभ जानेर ऊ आफै मसँग भेट्न आउँछ भनेर। र म यो कुरा सम्भव पनि देख्दिनँ। म उसलाई भेट्न जाँदाखेरि उसलाई घरमा भेटिँदैन। यो सबै संजोगले भइरहेको छ या उसले जानी जानी गरिरहेको छ, मैले बुझ्नै सकिरहेको छैन। यो चिठीमा मैले सबै कुरा लेखेको छु। जसरी हुन्छ एकचोटि यो चिठी उसको हातमा पुर्याइदेऊ न बहिनी, प्लिज।
तर मैले सौरभलाई कहिल्यै देखेको छैन, कसरी पुर्याउनु त उसँग यो चिठी?
तिमीले मन्जुलाई त चिन्छौ नि?
म उसलाई फोन गरेर तिमीसँग भेट हुन भन्छु। उसले चिनेकै छ सौरभलाई। अनि तिमीहरू दुवैजना भेटेर उसको हातमा यो चिठी दिइदिनु।
सौरभ, अहिले हामी गयौँ है, हिँड्न जाउँ।
आमा कहाँ जानुभएछ? आमा, आमा कहाँ चाहिँ जानुभएछ? माथि कोठातिर पो हुनुहुन्छ कि? आमा, आमा, ल हुनुहुन्न त।
के तपाईँ अभिनय सिकेर राम्रो कलाकार बन्न चाहनुहुन्छ? राम्रो कलाकार बनेर music video, telefilm, comedy telefilm तथा ठुलो पर्दाको फिल्म खेल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने काठमाडौँको मैतीदेवीमा रहेको सद्भाव थिएटर तपाईँको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ, जहाँ नेपालका चिर परिचित कलाकारहरूद्वारा धमाधम अभिनय कक्षाहरू सञ्चालन भइरहेका छन्। सद्भाव थिएटर मैतीदेवी, सम्पर्क नम्बर 9847882784, 9808245791,